एउटा कार्यक्रम आयो, यो राम्रो रहेछ। खेल्नलाई त जति पनि भयो, अब नल्याइदियो मलाई कपडा, अब पैसा दिइहाल्छ।
Good morning.
Good morning. Morning morning.
Hello साथीहरू, आज गुड मर्निङ सबैजनालाई। आज फादर्स डेको दिन, आज बाबालाई सानो के सरप्राइज ल्याइएको छ होइन, सबैले हेर्नु नभुल्नु है त।
आज 2081 साल भदौ 17 गते कुशे औँसी परेको हुँदा मलाई जन्म दिने बुवा आमालाई तथा सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीहरूको बुवा आमालाई पनि स्पेसल्ली ह्याप्पी फादर्स डे भन्न चाहन्छु है। आज फादर डे स्पेसलको लागि केही विशेष मेरो बाबालाई पनि केही हाम्रो तर्फबाट खुसियाली दिन चाहन्छौँ है। अब यति त केही पनि होइन है, अब एउटा सानो केही खुसियाली एउटा सम्झनाको लागि बाबालाई हाम्रो तर्फबाट केही खुसियाली दिन चाहन्छौँ।
है।
मैले फेरि यस्तै यस्तै कपडा हो नि मिलेर त्यहाँ।
ल ल थपरी थपरी है।
भिडियो हेरेर साथ दिनु होला साथीहरू है। अब यस्तो यस्तो भिडियोहरू एजेआर भ्लगमा आउनेछ।
हातमा उराउनु हाल्दैछ।
लाइक एन्ड सब्सक्राइब सेयर पनि गर्नु नभुल्नु होला।
भ्याइसक्यो।
अब अन्त्यसम्म हेरेर साथ दिनु होला है साथीहरू।
यो पहिलो भयो दुईवटा गर्न भए ल
ल
के हो फेरि?
आशीर्वाद दे।
ठुला मान्छेलाई आशीर्वाद दिन्छ नि र आफूभन्दा।
हामीले टिको लगाइदिन्छ, बाबालाई आशीर्वाद दिनु।
अरे धेरै उमेरसँग बाँच्नु बाबा भनौँ।
सेउ काटौँ न। होइन, लामो भयो त।
एउटा के फेरि यो त मलाई
एउटा कार्यक्रम आयो, यो राम्रो रहेछ।
यो चाहिँ ठिक लाग्यो, यो कार्यक्रम चाहिँ ठिक लाग्यो।
यो के यो बाबु हेर्ने मुख हेर्ने,
बाबुको मुख साँच्चै बाबुको।
अब खाँदा खाँदा अगाडि चाहिँ आधा देऊ भयो, धेरै हुन्छ।
तर भनेको त
बाबुको मुख
ए बर्थडे त राखेको अहिले त होइन, बाबुको बर्थडे मनाएको।
ल भाग्यमानी भयो।
म त बर्थडे खै
ल
बुहारीले यस्तो गर्ने भाग्यमानी हो कि नै?
छोरा बुहारी
खै फुलडुबीहरू,
त्यहाँ दिएको देखिन्न फेरि।
फुलहरू फुल ल्याउनु पर्ने नि। त्यो फुल
जा फेरि फुल्दै आइज रहेछ गइहाल। मुख पनि दोखिने क्या अहिले?
यता यता
कहाँ?
उयो एउटा फुले रहेछ है।
धक्का मनले।
खतरा आउँछ क्या फोटो त युट्युबमा हाल्ने ठ्याक्क।
तेरो युट्युब अगाडि चाहिँ आउन कहाँ कुना गएर खोज्न पर्छ।
भाउजूले केक त खिलाउनु होइन?
सब्सक्राइब गरेको मात्र आउँछ क्या, अन्त कहाँ आउँछ?
गरेको त मैले
सुरुमा खोज्न पऱ्यो नि, बेल आइकन अन गर्नु पऱ्यो नि।
ठुलो मुखमा त यति केक त कता।
त्यस्तो ठुलो त छैन।
ल बस्ने आइज।
कान्छो छोरोको तर्फबाट भरिपूर्ण आशिष सधैँ रहनेछ, हरेक कुरामा साथ सपोर्ट मिल्नेछ है। अब कुनै पनि रोगदोख नलागोस्, एकदम हृष्टपुष्ट होइन, सधैँ हाँसी खुसी रहनु, ईश्वरको भरिपूर्ण आशिष उन्नति प्रगति पनि मिलिसक्यो। अब मेरो भन्दा पनि बढी आयु लागोस् है। अनि के भन्ने होइन, अब धेरै पैसा कमाएर सुखैसँगमा राख्छु त भन्दिनँ, तर असल छोरोको जिम्मेवारी राम्रोसँग निभाउने छु। अब त्योभन्दा धेरै के भन्नु छ बाबालाई होइन, एकदम खुसियाली सधैँ खुसी रहनु, अब घरमा सधैँ मेलमिलाप होइन, के समस्या नआओस् भन्दै आज तपाईँलाई ह्याप्पी फादर्स डेको लागि सानो गिफ्ट दिएको छु, स्वीकार्नु होला।
त्यो जुत्ता ल्याइदिएस्।
यता यता
आधा घन्टासम्म।
अस्ति मलाई यसले कति मजाले ढोगेको थियो।
ल हातले करोड करोड धन्यवाद।
अझै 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 एकछिन।
साह्रै दुःख।
त्यो गरिराख्ने हो कि एउटा ठाउँमा बस्ने होइन।
गराइदिएको त पनि। केक पनि खुलाइदिनु।
Good morning.
Good morning. Morning morning. हामीलाई त हिजो म त हिजो मोबाइल हेरेर
बिस्तारै बिस्तारै, धेरै गर्नु पर्दैन होइन त, बिस्तारै नै त्यो अडा हात।
कता भयो।
ल उठाइदियो, फेरि लगाइदियो।
फेरि एकचोटि लगाइदियो। तिनचोटि लगाइदियो।
दुईवटा हात हजुर, लगाए जस्तो गरेर।
तिनचोटि हो।
त्यसो हातले हत्केलाले अट्ठाइथ्यो, सबै अडिन्छ। अन्त
मेरो एउटा फोटो खिचिदिनु त, मेरो अलि भर्खर एउटा पनि फोटो भएन क्या।
ल केक खुलाइदियो।
यति केक खुलाइदियो।
दाइले भिडियो मात्र होइन।
दोहोऱ्याउ त आज।
के मान्नु भयो नातिलाई बात छ।
बसेर हेर्नु, बसेर।
यो छोरोले ल्याइदिएछ के ब्याडमिन्टन खेल्ने जुत्ता ल्याइदिएछ क्या हो यसले? है त नि।
बाबा।
उसले जीवनले मैले किनिदिन्छु भनेको थियो, यसले ल्याइदिइहालेछ यार।
ल्याइदिनु कि नाइ भन्ने त नि।
यो पनि एउटा प्रगति हो।
जाङ्गे टी सर्ट जुत्ता हो।
यो जेठुबादले होला। ए ल, हातमा लाउने पनि रहेछ अझ।
बाबालाई अब अँ भाइ।
सबै खेल्ने चिज मात्रै ल्याइदिएछन् नि यिनीहरूले।
यो
भइहाल्यो।
ए सेटै रहेछ ब्याडमिन्टन खेल्ने। आफैले सिलाइदिएको हौ? आफैले सिलाइदिएको? ए टी सर्ट ल्याइदिएछ
पुरानो टी सर्ट जस्तो है त्यो।
ए
जाँदै
टी सर्टै टी सर्ट हुने भयो यार मलाई त। पहिला बर्थडेको पनि थुप्रै छन्, लगाएकै छैन, भ्याएकै छैन लाउनु।
अब लाउनु त्यहाँ।
अब छुट्टी हुन्छ।
साँचेर राख्न मन लाग्छ।
एकदम।
जाँदै यो पनि खेल्नलाई त जति पनि भयो। अब नल्याइदियो मलाई कपडा, अब पैसा दिइहाल्छ, कपडा धेरै भयो मलाई।
अर्को सालसम्म त
पैसा दिए त खाएर भ्याइन्छ कि कपडा दिए पो यसले दिएको भन्ने हुन्छ। याद आउँछ।